हेलो एभ्रिवान, नमस्ते। हाम्रो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूलाई घरमा सजिलै बनाउन मिल्ने एकदमै मिठो चिकन करी रेसिपी लिएर आएको छु। आशा छ हजुरहरूले मेरो यो रेसिपी पक्कै पनि मन पराइदिनुहुन्छ। ल हेर्नुहोस् है, मैले यस्तो मिठो चिकन बनाएर हजुरहरूलाई सर्भ गर्दैछु। हेर्नुहोस् है, हजुरहरूलाई पनि मनपर्छ भने सजिलैसँग घरमा बनाउन सक्नुहुन्छ। ल अब हामी चाहिँ बनाउन सुरु गरौँ है त। ल अब मैले चाहिँ यहाँ छुट्टा छुट्टै प्याजलाई अनि लसुन अनि अदुवालाई छुट्टा छुट्टै कट गरेको छु, हेर्न सक्नुहुन्छ। र यसलाई चाहिँ मैले छुट्टा छुट्टै सेपरेट प्लेटमा राखेको छु। एक ठाउँमा चाहिँ मैले चाहिँ प्याज अनि अदुवा, लसुन र टमाटर राखेको छु है। अब मैले एउटा प्यान लगेर प्यानलाई हिट गर्दैछु र त्यसमा चाहिँ मैले थोरै ओइल राखेँ। हजुरहरूले चाहिँ आफ्नो इच्छा अनुसार ओइल राख्नुहुन्छ, म चाहिँ थोरै खाने भएर थोरै राखेको छु है। र यसलाई एकछिन चाहिँ हिट हुनको लागि छोडिदिएको छु, हेर्न सक्नुहुन्छ। अब मैले त्यसमा चाहिँ थोरै करी लिफ एड गर्छु है। करी लिफलाई पनि एकछिन छोडिदिन्छु। र अब मैले यसमा चाहिँ अघि नै काटेको प्याजलाई राखिदिन्छु, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ मैले रातो हुने गरी फ्राई गर्छु है। हजुरहरूले पनि यसलाई रातो हुने गरी फ्राई गर्न सक्नुहुन्छ है। अब यो एकदमै रातो हुन्छ, बिस्तारै चलाउँदै जाने। र यसमा चाहिँ मैले चाहिँ चिकन मिक्स गर्छु। हेर्न सक्नुहुन्छ, मैले चाहिँ बोनलेस चिकन लगेको छु। हजुरहरूलाई चाहिँ यदि विथ बोन मनपर्छ भने त्यो पनि लग्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब मैले यसलाई बिस्तारै चलाउँदै जान्छु। यसलाई चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ हाई हिटमा चलाउँछौँ। हेर्न सक्नुहुन्छ, यसको कलर चेन्ज हुँदैछ। हामीले चाहिँ यसलाई हाई हिटमै चलाउँदै चलाउँदै जानुपर्छ। ल अब चाहिँ मेरो चिकन चाहिँ लगभग चाहिँ रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। हजुरहरूले पनि यस्तै रातो गरेर चाहिँ फ्राई गर्नुहोला। र अर्को साइडमा चाहिँ मैले चाहिँ करीको लागि चाहिँ मैले यहाँ चाहिँ पेस्ट बनाउँदैछु। यदि हजुरहरूलाई चाहिँ मेरो पेस्टको रेसिपी चाहिन्छ भने मेरो चाहिँ लिङ्कमा हेर्न सक्नुहुन्छ है। हेर्नुहोस् त कस्तो राम्रो छ पेस्ट पनि है, एकदम देख्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। ल हेर्नुहोस् त, यहाँ चिकन पनि रेडी भइसकेको छ। र मैले यहाँ अदुवा लसुनको थोरै चाहिँ पेस्ट बनाउँदैछु है, यसरी चाहिँ ओखलीमा कुटेर। र हाम्रो चाहिँ यहाँ चिकन रेडी भयो अलमोस्ट। अब मैले एकैछिनमा चाहिँ यसलाई चाहिँ अलिकति लो हिट राख्छु। लो हिटमा राखिसकेपछि हेर्न सक्नुहुन्छ मैले यसमा चाहिँ बेसार एड गरेँ। बेसार एड गरिसकेपछि मैले यसमा थोरै गरम मसला एड गरेँ आफ्नो स्वाद अनुसारको है। अब यसमा चाहिँ मैले थोरै स्वाद अनुसार चाहिँ मिट मसला एड गर्दैछु है। हेर्न सक्नुहुन्छ मैले चाहिँ यो सबै कुरा एड गरेँ। र यसमा चाहिँ मैले चाहिँ थोरै चिल्ली फ्लेक्स पनि राखेँ। हजुरहरूले पनि आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। र हेर्नुहोस् त, यसमा मैले थोरै कसुरी मेथी पनि एड गर्दैछु, 2 चम्चा जति है, हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हाम्रो चाहिँ मैले सबै कुरा मिक्स गरेर मैले यो चाहिँ पेस्ट एड गर्दैछु। अघि नै मैले हजुरहरूलाई भनेको थिएँ नि, यो पेस्ट मैले यसरी बनाएको छु र यो पेस्ट एड गरेँ मैले यसमा है, हेर्न सक्नुहुन्छ। अब मैले चाहिँ यसमा थोरै पानी पनि एड गर्छु है, हेर्न सक्नुहुन्छ। यसमा मैले पानी पनि एड गरेँ। पानी एड गरेर चाहिँ हेर्नुहोस् त कस्तो राम्रो कलर देखेको छ, हेर्दै नपाक्दै मलाई त खाउँ खाउँ जस्तो लागिसक्यो। र यसमा स्वादअनुसार नुन एड गरेँ। नुन एड गरिसकेपछि मैले यसलाई चाहिँ लो हिटमा चाहिँ यतिकै एकछिन चाहिँ छोडिदिएको छु। हेर्न सक्नुहुन्छ यसको कलर चाहिँ बिस्तारै चेन्ज हुँदैछ। यसको कलर चाहिँ यतिसम्म चेन्ज भइसकेपछि मैले चाहिँ अलमोस्ट चाहिँ अब यसमा चाहिँ थोरै चाहिँ धनियाँ एड गरिदिन्छु है। हेर्न सक्नुहुन्छ धनियाँ एड गरिदिइसकेपछि यसको कलर त कस्तो राम्रो देखेको छ है। हेर्नुहोस् त, अब त हामीलाई चाहिँ खाउँ खाउँ भइसक्यो, यम्मी देखिरहेछ। मलाई त एकदमै मुखै रसाइसक्यो है हेर्दा हेर्दै। हेर्नुहोस् त कस्तो राम्रो देखेको छ, एकदम जुसी, देख्दै खाउँ खाउँ लाग्ने है। हेर्नुहोस् त कस्तो राम्रो देखेको चिकन करी।
हामीले यस्तो चिकन करी चाहिँ घरमै सजिलै बनाउन सक्छौँ है। हेर्नुहोस् त, अब म चाहिँ यसलाई चाहिँ सर्भ गर्दैछु। हेर्नुहोस् त कस्तो राम्रो देखेको हो, एम्मे देखेको छ, एकदमै राम्रो देखेको छ, एकदम जुसी देखेको छ। यसको टेस्ट पनि एकदम राम्रो भएको छ। हेर्नुहोस् त, हाम्रो करीको कलर पनि पुरै चेन्ज भएको छ, एकदमै राम्रो। हामीले चाहिँ यस्तो हेल्दी बनाएको छौँ। हेर्नुहोस् त, अब मैले यसलाई चाहिँ ब्राउन राइससँग सर्भ गरेँ है। हजुरहरूलाई पनि यस्तै मिठो करी बनाउन, एकदम हेल्दी करी बनाउन मन छ भने मेरो रेसिपी चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। र यदि हजुरलाई मन परे हजुरले लाइक, सेयर र कमेन्ट अथवा सब्सक्राइब गर्न नभुल्नुहोला है। हस् त, नमस्ते। Thank you everyone for watching my video.